अब यहाँ 90 देखि 95 दिन बस्नुहुन्छ। फेरि हामीले यहाँ शुभ साइत हेरिन्छ, वसन्त पञ्चमी भनिन्छ, श्री पञ्चमी भन्छौँ नि हामी, श्री पञ्चमी दिन साइत हेरिन्छ र अनि त्यसकै 3 दिनपछि यहाँ होम होमादि विशेष वैदिक मन्त्रद्वारा होम होमादि हुन्छ। त्यो होम होमादि गरेपछि अनि फेरि सार्वजनिक गरिन्छ र चैत्र कृष्ण पक्षमा हामीले यहाँबाट शुभ साइत पारेर लिएर गइन्छ र यहाँबाट लिएर गएर फेरि मूल मन्दिरमै राखिन्छ। मूल मन्दिरमा लगिसकेपछि त्यसपछि हामीले आषाढ शुक्ल अष्टमीमा मामालीमा लगिन्छ र अनि दसैँको नवरात्रको प्रतिपदाको दिन मामालीमा लिएर गएर दसैँ समाप्त गरेर चतुर्थी गरिसकेपछि फेरि मूल मन्दिरमा ल्याइन्छ र चैते दसैँको दिन एक दिन फेरि मूल मन्दिरमा लिएर गइन्छ।